रवि दाइलाई साथ दिने किन, स्वाभिमान झुक्नलाई नदिन। रवि दाइलाई साथ दिने किन, स्वाभिमान झुक्नलाई नदिन। रवि दाइलाई साथ दिने किन, स्वाभिमान झुक्नलाई नदिन। रवि दाइलाई, रवि दाइलाई, रवि दाइलाई साथ दिने किन, स्वाभिमान झुक्नलाई नदिन। स्वाभिमान झुक्नलाई नदिन।
आज यहाँ जति हुल जम्मा भएका छौँ नि, आज बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यत्तिकै हुल जम्मा भएर यो देश छोडेर लागेका छन्। यही हो 32 वर्षमा हामीले पाएको, यही हो। घर घरबाट युवाहरूलाई थुतेर लगिएको छ, आँसुको बलिन्द्र धारा झारेर त्रिभुवन विमानस्थलबाट युवाहरू गएका छन् नि। यही हो 32 वर्षको हिसाब, मैले केही बताउनै पर्दैन। र अझै पनि त्यही चाहिन्छ भने हुर्काउनुहोस् आफ्ना छोरा नातिहरूलाई, बढाउनुहोस् र पठाउनुहोस् परदेशमा, आँसु झार्दै रुवाउँदै। फेरि पनि चुनाव आउनेछ र गएर भोट हाल्नुहोस्, क्योंकि मेरो बारे, मेरो बाजे, मेरो बराजुले रोपेको पार्टी, मैले त वर्षौँदेखि त्यहीँ भोट हालेको, म त त्यहाँबाट भोट हाल्दिनँ भन्नुहोस्। अनि छोरोलाई त छोरीलाई त पठाउनु भयो, नाति र नातिनालाई पनि पठाउनुहोस्, पनाति र पनातिनीलाई त पनि कुन देशमा पठाउने हो, कति वर्षपछि पासपोर्ट बनाउने उमेर पुग्छ, हिसाब गरेर बस्नुहोला। म त्योभन्दा बढी तपाईँलाई केही पनि भन्न चाहदिनँ, बस त्यति हिसाब गर्नु। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका।
कानले भ्याएसम्म रगतको थोपो रहेछ, पुग्छु, जान्छु, सुमसुम्याउँछु त्यो ठाउँका मान्छेहरूलाई, सकेको राहत उद्धार गर्छु। बाढी गएको ठाउँमा समाचार मात्र बनाइन, बस्ती बनाएर आएको मान्छे हुँ। सुत्केरी आमालाई काँधमा हालेर बोकेर लिएको ठाउँमा अस्पताल बनाएर आएको हुँ। आज त्यही अस्पताल बनाएको विषयलाई लिएर त्यहाँ शुद्ध अस्पताल बनाउँदाखेरि पनि चरित्र हत्या गर्न खोजिरहेका छन्, किनकि हामी आयौँ भने यिनको दाना पानी बन्द हुन्छ भनेर। यिनको दाना पानी त म बन्द गरेरै छोड्छु, नगरिकन छोड्दै छोड्दिनँ।
रवि जिन्दाबाद, जिन्दाबाद हो जिन्दाबाद, सत्यतालाई हाम्रो साथ।
रवि आगो लागि हुँदै गरेका धेरै घरहरूको आगो निभाउन हिँडेको एउटा दमकल हो। प्लिज मेरो तपाईहरुलाई अनुरोध छ, त्यो दमकल मेरो घर अगाडिकै बाटो हुँदै आयो भन्दैमा मेरो जिउभरि तातो भएको छ, गर्मीले पोलेको छ भनेर हत्तनपत्त लुगा खोलेर मलाई मेरो पानी छर्किँदैन, मलाई अलिकति शीतल बनाइदे भनेर आफ्नो लुगा खोलेर कन्नो फर्काउने साथीहरू नलाग्नुहोस् प्लिज। रविले तपाईँको कन्नो अर्थात् तपाईँको शरीर भिजाउने समयमा जल्दै गरेका दुई चारवटा घर र डर्दै गरेका आठ दसवटा मन निभाउनु पर्ने हुन्छ। सक्नुहुन्छ भने बाटो पन्छाइदिनुहोस्, सक्नुहुन्न भने आफू पन्छिदिनुहोस्।
करोड रूपहरूले बन्दैनन् देश, तर एउटै सपुतले विश्व हल्लाउँछ।
ज्यान दिन तयार छु म।
हस् हस्, धन्यवाद। मलाई थाहा छ, तपाईँहरू हुनुहुन्छ त मलाई आँट आउँछ नि।
म ज्यान दिन तयार छु।
हस्, केही छैन, हामी गरेर छोड्छौँ, हामी गरेरै छोड्ने हो, कहाँ छोडिन्छ यिनीहरूलाई, छोडिन्छ, केही छैन।
म लगायत यहाँ छौँ हामी सबै, गरेरै छोड्ने हो। यस्तालाई छोड्ने होइन। अहिलेलाई नआत्तिनु होला, हामी छौँ, हामी बेसिक लेभल ग्रास लेभलको मान्छे हो, हामी छौँ, हामी सबै छौँ, नआत्तिनु होला।
हस्, अलिकति आँट हस् हस् बुवा।
रवि लामिछाने भाइ जस्तो व्यक्तिहरू कोही निक्लोस् न, अनि त्यसलाई पनि भन्न पाउन छ कोही औँलामा, सीमित औँलामा गिन्ती गर्न सक्ने व्यक्तिहरू मात्र छन्। त्यो मध्येको हिरो हो हाम्रो भाइ।
अनुसन्धान गर्न तैँले पाउँछस्, कानुनले त्यो अधिकार दिएको छ।
तर रबि लामिछानेलाई अनुसन्धानको नाममा हिरासतमा राखिरहने, दिनहरू लम्ब्याइरहने, एकपछि अर्को कसुर लगाएर, एकपछि अर्को कसुर थपेर हिरासतमा राख्ने जुन प्रपञ्च, जुन कानुनको छिद्र प्रयोग गरेर गरिँदैछ, हामीलाई त्यो स्वीकार्य छैन। रबि लामिछानेलाई अनुसन्धान गर, रबि लामिछानेलाई कति दिन बाहिर राखेर अनुसन्धान गर्नुपर्छ गर। तथ्य प्रमाण पुर्याएर दोषी हो भने रबि लामिछानेलाई आजीवन जेल हाल, आजीवन हाल। हाम्रो त्यसमा गुनासो छैन। तर राजनीतिक प्रतिशोध साधेर हुँदै नभएको अभियोग लगाएर, झुटा मुद्दा लगाएर यो देशको राज्यले कुनै पनि व्यक्तिलाई हिरासतमा राख्न पाउँदैन। यो कानुनमा ढिला भयो। हामी भन्छौँ, हामीले विधिको शासन मानेका हौँ, हामीले कानुनको शासन मानेका हौँ। कुनै शासकको फरमान मान्न हामी बाध्य छैनौँ, कुनै शासकको फरमान मान्न, तिनका आदेश मान्न हामी बाध्य छैनौँ।
एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार। नदुख्ने त होइन साथी, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लहुलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तीर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। तर ढल्ने छुट छैन, लड्ने छुट छैन साथी हो। किनकि हामीले असार 7, 2079 एउटा सपना देखेका छौँ। त्यो सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइनौँ, यो देशको जीवनका लागि देखेका हौँ, यो समाजको जीवनका लागि देखेका हौँ। आफ्नो पीरमा रुने फुर्सद कुनै दिन निकालौँला, तर अहिले यो देशको पीर र यो देशको पीडालाई मलम लगाउने प्रतिबद्धता सहित हामी यो यात्रामा हिँडेका हौँ। यस्तो होइन कि मलाई दुख्दैन, दुख्छ, तर त्यो दुखाइ र पीडा सबै सहेर पनि हामी यो देशको साझा सपना पुरा गर्छौँ भनेर हिँडेका छौँ र त्यसलाई पुरा गरेर छाड्छौँ। धेरै लागेको छ, अझै पनि केही ठाउँहरू छन्, यसलाई कुनै न कुनै ठाउँबाट लडाउन सकिन्छ। यसलाई लडाएपछि रासोपा लड्छ, रासोपा लडिसकेपछि त हाम्रो बाटो क्लियर हुन्छ भन्ने धेरैलाई लागेको छ होला। रासोपा लडाउनका लागि षड्यन्त्र गर्न पर्दैन, चुनावमा लडे पुग्छ। चुनावबाट बाहेक रासोपालाई कहीँबाट पनि हराउन सकिँदैन। अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, देशका लागि बाहिर निस्कनु पर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म वीरगञ्जहरूलाई अनुरोध गर्न चाहन्छु।
रबि दाइलाई साथ दिने किन, स्वाभिमान झुक्नलाई नदिन।
रबि दाइलाई साथ दिने किन, स्वाभिमान झुक्नलाई नदिन। रबि दाइलाई साथ दिने किन, स्वाभिमान झुक्नलाई नदिन।
रबि दाइलाई।
रबि दाइलाई, रबि।